धन्यवाद साथीहरू। आज 77 साल माघ महिना 28 गते बुधबारको दिन बेलुकी 4 बजे 1 नम्बर प्रदेश सरकारको मन्त्री परिषदको बैठक प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा सम्पन्न भएको छ। बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूको माध्यमबाट सार्वजनिक गर्ने अनुमति चाहन्छु। 1. मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आएको प्रस्ताव। प्रदेश सरकारको 3 वर्षे स्थापना दिवस, 3 वर्षे कार्यकाल आगामी फागुन 2 गते सम्पन्न हुँदैछ। त्यस अवसरमा आगामी फागुन 3 गते तेस्रो स्थापना दिवस कार्यक्रम आयोजना गर्ने निर्णय गरिएको छ र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्राङ्गणमा बिहान 9 बजे प्रदेश प्रमुखको प्रमुख आतिथ्यतामा प्रदेशका महत्त्वपूर्ण व्यक्तिहरू र सङ्घ संस्थाको उपस्थितिमा मनाउने निर्णय गरिएको छ। 2. उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको अर्को प्रस्ताव छ। प्राइभेट फर्म नवीकरण सम्बन्धमा यो नवीकरणको अवधि पहिला तोकिएको थियो, त्यसमा पनि केही छुटेको हुनाले यसलाई फेरि म्याद थप्ने गरी निर्णय गरिएको छ। प्रस्ताव नम्बर 3, सामाजिक विकास मन्त्रालय। यसले चाहिँ एउटा हामी नयाँ काममा पनि हात हाल्दैछौँ। नेपाल सरकारले विगत असोज महिनामै हामीलाई 200 शैय्याको अस्पतालसम्म र आयुर्वेद अस्पताल अरू विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको इजाजत, नवीकरण र नियमन सम्बन्धी अधिकार हामीलाई दिएको रहेछ असोज महिनामै। र अहिलेसम्म हामीले त्यसको चाहिँ नीति बनाएर चाहिँ हामीले कसले यी कामहरू सेवा प्रवाह गर्ने भन्ने बारेमा टुङ्गो लगाएको रहेनछ। अहिले हामीले भर्खरै सामाजिक विकास मन्त्रालयले यसको प्रस्ताव बनाएर पठाएको थियो। सो प्रस्तावलाई अगाडि बढाउनको लागि, काम गर्नको लागि आज दिने निर्णय भनेको छ र यसले चाहिँ प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयलाई यसको जिम्मा तोकिएको छ। तेस्रो चौथो प्रस्ताव चाहिँ सामाजिक विकास मन्त्रालयकै छ। रङ्गेलीमा रहेको मोरङ जिल्लाको रङ्गेलीमा विगत नगरपालिकाको मातहतमा रहेको 15 शैय्याको अस्पताललाई नगरपालिकाको समेत सहमतिमा 50 शैय्यामा स्तर उन्नति गर्न र प्रदेश सरकारको मातहतमा ल्याउने निर्णय गरिएको छ र यो निर्णयको लागि नेपाल सरकारको अनुमति प्राप्त गर्नुपर्ने भएको हुनाले स्थानीय तहको सिफारिस र प्रदेश सरकारको क्याबिनेट निर्णय अनुसार नेपाल सरकार समक्ष पठाउने निर्णय गरिएको छ र आज यिनै चारवटा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरिएको बेहोरा म जानकारी गराउँछु। धन्यवाद।